हामीले यसको बारेमा पूर्ण रूपमा डिस्कस गरिसकेका छौँ। आज चाहिँ हामी थोरै बाँकी रहेको थियो है, यो च्याप्टर हो। अनि त्यसपछि यो पोइन्ट टु बी रिमेम्बर पनि पढ्नु छ, यसको समरी। आज चाहिँ हामी हिट एन्ड लाइट एनर्जीको थोरै बाँकी रहेको पार्ट छ यतिलाई क्लियर गरौँ है त। यतिलाई रिडिङ गर्न सिकौँ, त्यसपछि यसलाई नेपालीमा ट्रान्सलेट पनि गर्न सिकौँ। वान क्लासले चाहिँ यहाँ सुन त, अब धेरै खसखस नगर त। वान क्लासले यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ आज है। रिडिङ गर्न आउँछ वान क्लासलाई, यसलाई नेपालीमा ट्रान्सलेट गर्नुपर्छ। सबै मिनिङ आउँछ तिमीहरूलाई, सबै मिनिङ 650 मिनिङ याद गरिसकेका छौ। यसले गर्दाखेरि यसलाई ट्रान्सलेट गर्ने पालो वान क्लासको युकेजीले रिडिङ गर्ने है त। युकेजीले के गर्ने? रिडिङ गर्ने। पहिला म रिडिङ सिकाउँछु, त्यसपछि चाहिँ तिमीले गर्ने है। ल पहिला त्यसपछि यहाँ हेर त, पहिला मसँग रिडिङ गर। यसलाई के भन्ने बाबु? यसलाई सबैलाई आउँछ होइन, फायर भन्न। ल भन त, फायर प्रोड्युसेज। प्रोड्युसेज, यहाँ हेर, प्रोड्युसेज कसरी भयो? अगाडि पी छ है, पीको प्रोनाउन्सिएसन आधै प हुन्छ कि नै? फु हुन्छ नि होइन। अब मैले यहाँ पढाउँदाखेरि यहाँ ध्यान दिऊ टोटल्ली, ठिक छ? No disturb. रो, आरओ रो हुन्छ कि नै? प्रो ड्यु, डियु do भन्ने होइन कि ड्यु भन्ने है। से सिई से ज होइन, प्रोड्युसेज यसरी भयो है। एक एक अक्षर गरी हामी रिडिङ गर्न सिक्छौँ। वान क्लासलाई त भन्न आउँछ, प्रोड्युसेज भन्न आउँछ। युकेजीले यसलाई के भन्ने त? प्रोड्युसेज, प्रोड्युसेज होइन। अब यसलाई के भन्ने त? के भन्ने? स्मोक भनेको धुवाँ हो है। स्मोक। यहाँ हेर त, एस अगाडि जस्तो एसएमएएलएल स्मल हुन्छ कि नै? जस्तो एस मात्रै छ अगाडि, एस पछि ए छैन भने, अगाडि एस मात्रै छ भने त्यसको प्रोनाउन्सिएसन इस भनेर हुन्छ है। इस मो एमओ मो हुन्छ कि हुँदैन? केई क है, एसओएलभिई सल्भ हुन्छ कि हुँदैन? त्यसपछि लास्टमा केइभिई यस्तो आयो भने आधै अक्षर चाहिँ भन्नुपर्छ है त, स्मोक भन्ने है। के भन्ने? स्मोक भन्न सिक्यौँ हामीले यसलाई है। अब यो सबैलाई थाहा छ। When, when means के हो त? कहिले, when. यसलाई पनि भन्न आउँछ। के भन्छ यसलाई? BURNING, burning है। बर्न भनेको थाहा छ? हो, बर्निङ जलाउँदै भन्ने हुन्छ। यसको पछि ट्रान्सलेट गर्छौँ, बर्निङ भन्नु पर्यो यसलाई। के भन्नु पर्यो? बर्निङ। यो सबैलाई आउँछ यो भन्न। टिएचआइएनजी वानले नभन है, युकेजीको हो, किनकि वानलाई रिडिङ गर्न आउँछ। टिएचआइएनजिएस के हुन्छ त? के रे? टिएचआइएनजिएस, टिएचआई के हुन्छ? एनजी के हुन्छ? ङ ज। यसको प्रोनाउन्सिएसन के हुन्छ त? के हुन्छ? ज। थिङ्ज भन्नु पर्यो है, थिङ्ज भन्नु पर्यो। के भन्नु पर्यो? टिएचआई थी हुन्छ कि हुँदैन? कका पढाउँदाखेरि टिएचआई थी हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? टिएचआई थी, थी एनजिए ङ हुन्छ, पुरै ङ, एनजी त आधै ङ होला। यसरी पनि बुझ्नु पर्यो नि। थिङ्ज भन्नु पर्यो है। यसको प्रोनाउन्सिएसन कहीँ स हुन्छ, लास्टमा आयो भने कहीँ ज हुन्छ, ठिक छ? थिङ्ज, थिङ्ज भन्नु पर्यो है। यसलाई त भन्नु पर्दैन होला मैले। एएनडी के हुन्छ? हो, त्यही भएर बच्चा भन्छन् होइन। थिज हुन्छ, टिएचआइएस थिज हुन्छ। यस सर रे, टिएचआइएस के हुन्छ? मिनिङ पनि लेखा। गुड, आलुसलाई ताली बजाऊ। टिएचआइएस के हुन्छ? दिस होइन त, दिस। अनि यसलाई के भन्नु पर्यो? गुड, स्मोक। स्मोक भन त। एसएमओकेई स्मोक। यो अगाडि एस मात्रै छ नि बाबु, यो एस मात्रै छ भने अगाडि जहिले पनि एस आउँछ भने त्यसको प्रोनाउन्सिएसन यसबाट सुरु हुन्छ है। एमओ स्मोक, केई के भन्ने है, ठिक छ? यतिसम्म बुझ्यौ? स्मोक भन्नु पर्यो। एमएकेई के हुन्छ? मे लेखाएको छु, मेक्स भन्नु पर्यो, मेक्स भन्नु पर्यो है। मेक। टिएचई the, AIR air. Air भनेको हो, एयरको बारेमा पढाएको छौँ। एयर भनेको के हो त?
DIRTY के हुन्छ? डर्टी भनेको फोहोर होइन, फोहोर भन्ने डर्टी है। त्यसपछि फायर, MEY fire मे है, fire may burn our body, body भन्नु पर्यो, के भन्नु पर्यो? बडी भन्नु पर्यो है। पार्ट्स if we यसलाई के भन्ने? CARE care हुन्छ है त। यहाँ सुन त, यहाँ सुन, CARE care हुन्छ। के हुन्छ? बुझिरहेछौ? अनि उसमा माला हाल्ने होइन नि त नाकमा है, मुखमा माला हाल्ने होइन। CARE के हुन्छ? LESS careless भन्नु पर्यो है। केयरलेस भनेको care, Sudeep is a careless boy भनेर पाठ पढाएको थियो नि हामीले। केयरलेस भनेको कुनै पनि कुराको विचार नगर्ने के, हेलचक्राइ गर्ने, धेरै कुरामा सोच विचारै नगर्ने, केयरलेस भनेको त्यस्तो है। केयरलेस सावधानी नअपनाउने कुनै पनि कुरामा है। SOME के हुन्छ? TIME sometimes. Sometimes भनेको कसलाई थाहा छ? समटाइम्स भनेको हो, कहिलेकाहीँ। समटाइम्स मिनिङ लेखाएको छ, वानलाई लेखाएको छु है। त्यही भएर तिमीले रिडिङ गर्न सिक्ने, वानले यसलाई नेपालीमा ट्रान्सलेट गर्छ है भन्न खोजेको। समटाइम्स फायर भन्नु, CAUSE के हुन्छ? कज। CAUSE cause हुन्छ, कजेस भन्नु पर्यो, कजेस भन्नु पर्यो, कजेज, SES cess नभन्नु कि कजेस भन्नु है। किनकि CAUSE cause हुन्छ। के हुन्छ? CAUSE के हुन्छ? कज, कजेस भन्नु पर्यो, किनकि लास्टमा एस थपिएको छ, कजेस भन्नु पर्यो। यसलाई LOSS loss. Loss भनेको के हो? के हो लस मिन्स? नोक्सान, क्षति, हानि भन्ने बुझ्छ है। लस भनेको नोक्सान। अफ प्रोपर्टिज, प्रोपर्टिज भनेको प्रोपर्टिज, यसमा प्रोपर्टिज भनेको सम्पत्ति भन्ने हुन्छ है। भनेको सम्पत्ति, प्रोपर्टी भनेको सम्पत्ति हो। प्रोपर्टिज एन्ड लिभ्स है, LIVES lives भनेको बस्तीहरू, सम्पत्ति हाम्रो, लिभ्स भनेको बस्तीहरू है। यसमा चाहिँ लिभ भनेको बस्नु पनि हुन्छ, अब बस्तीहरू भन्ने चाहिँ बुझ्नु पर्यो है त। ल एकैछिन म रिडिङ गर्छु, त्यसपछि यसलाई ट्रान्सलेट गर्ने वान क्लासले, ठिक छ? रिडिङ गर्न सिक्नु पर्यो युकेजीले। ल मसँगै भन्दा, fire produces smoke when burning things. हो, THI थी हुन्छ कि नै बाबु? NG ङ हुन्छ कि नै? अनि यसको प्रोनाउन्सिएसन ज है, थिङ्स भएको, यसरी चाहिँ थिङ्स भएको है। रिडिङ गर्ने तरिका यही हो है त। सुस्मिता कहाँ हो ध्यान? And this smoke makes the air dirty. Fire may burn our body parts if we are careless. Sometimes fire causes the loss of properties and lives. यसरी चाहिँ पढ्ने हो है। ल यसलाई चाहिँ रिडिङ गर्छ अब रोल नम्बर 1 ले, युकेजीले रिडिङ गर्छ। ल आऊ आऊ, खै कतिको चाहिँ बुझाइ रहेछ। प्रोड्युसेज भन्नु, प्रोड्युसेज, प्रोड्युसेज, प्रोड्युसेज भन त। SMOK के हुन्छ? हो भन त। तिमीहरू नभन, यसलाई भन्न दिऊ स्मोक। तिमीहरू यसले भनिसके सबै भन। When BURNING के हुन्छ?
बर्निङ भन। आइएनजी थपेको छ नि त, बर्निङ। हेर, BURN बर NI नि NG आधै ङ हुन्छ कि हुँदैन? उसै पनि बर्निङ भयो कि भएन? बर्निङ। गुड। थिङ्स भन्न त सिक्यो यसले। ल।
And.
THIS।
This.
This. Good. This भन्न पनि सिक्यो। ल। स्मोक। यहाँ मो मो हुन्छ कि हुँदैन? क का पढेको होइन? स्मोक भन, स्मोक।
Smoke. Smoke. Make.
Makes, makes भन्नु पऱ्यो नि त। लास्ट त एस छ। MAKE make, make means बनाउनु भन्ने हामीले मिनिङै लेखेका छौँ होइन? MAKES makes हुन्छ। ल।
The.
Year भन।
Ear. Ear. Dirty. Dirty. Fire. Fire. May. May.
BURN।
Burn.
Burn. Good. BURN burn है। बर्न भनेको जल्नु, BORN born भनेको जन्म है त।
Our. Our.
BODY।
Body.
Body. DY D पनि हुन्छ नि, KY की पनि हुन्छ, PY P पनि हुन्छ।
Happy.
HAPPY happy हुन्छ कि नै? त्यसो BODY body होला होइन? DI D पनि, DY D पनि, यसरी बुझ्ने है त। बडी भन्नु। पार्ट्स भन।
Parts.
PA parts, parts भयो है। पार्ट्स, अङ्गहरू, बडी पार्ट्स।
If. If.
सबैले भन, if.
If. We. We. Are. Are.
Careless.
Careless.
CARE care हुन्छ कि हुँदैन?
Yes, sir.
CARE care, LESS less, careless भन्नु पर्यो है। ल भन त यसलाई। SOME के हुन्छ? होइन नि लाटा, SO सोम, समटाइम्स भन त। SOMETIMES sometimes भन।
Fire. Fire.
Causes.
Causes. Causes. The.
Loss.
Loss. Loss. Of.
Properties.
Properties. Properties. And. And.
Lives.
Lives. Lives.
ल, यसलाई प्रोपर्टिज भन्न आउँछ? यहाँ हेर त, प्रोपर्टिज, TIS टिज हुन्छ भन्ने है। TIS टिज, प्रोपर्टिज भन्ने है त। प्रोपर्टिजलाई यसलाई ताली बजाऊ। रिडिङ आइरहेछ केटीलाई, रिडिङ आइरहेछ। ल, वान क्लासले अब यसलाई ट्रान्सलेट गर त। रोल नम्बर 1 को हो? फुल स्टप कहाँसम्म छ? हामीले ट्रान्सलेट गर्न सिकेका छौँ नेपालीमा।
डर्टीसम्म छ।
Fire produces smoke, smokes.
स्मोकसम्म छ।
स्मोक होइन?
स्मोकसम्म।
Smoke when burning things and this smoke makes the air dirty. ए, यहाँसम्म, यहाँ फुल स्टप छ होइन? ल, यसलाई कसरी बुझ्यौ बाबु तिमीले नेपालीमा? नेपालीमा पनि बुझ्नु पऱ्यो नि, भन्न खोजेको के हो, रिडिङ गर्न आएर मात्र भएन होइन? यहाँ हेर त, फायर प्रोड्युसेस, प्रोड्युस भनेको थाहा छ नि? रिप्रोड्युस, प्रोड्युस। रिप्रोड्युस भनेको बच्चा उत्पादन गर्नु, प्रोड्युस भनेको उत्पादन होइन? प्रोड्युसेस स्मोक। स्मोक भनेको थाहै छ, धुलो होइन नि, धुवाँ होइन? When burning things, burning things है। And this smoke makes the air dirty. ल बनाउ त, कसरी के भन्न खोज्या होला, अलिकति हिन्ट देऊ। फायर प्रोड्युसेस स्मोक यतिसम्म बनाउ त ल। Smoke, fire produces smoke. Produce भनेको उत्पादन, निस्किनु।
आगोले धुवा उत्पादन गर्छ।
गुड। आगोबाट के निस्किन्छ?
धुवा।
त्यही त हो, रियल कुरा होइन त। आगोले धुवा निकाल्छ। आगो बाल्यो भने के हुन्छ? निस्किन्छ कि निस्किँदैन?
धुवा भनेको धुवा।
When भनेको जब, कहिले होइन, when भनेको कहिले हो तर खासमा होइन, जब भन्ने पनि बुझ्नुपर्छ है। जब बर्निङ थिङ्स, ल यसलाई भनौँ, burning things and this smoke makes the air dirty.
जब चिज वस्तुलाई जलाइन्छ, आगोले के निकाल्छ? धुवाँ निकाल्छ। जब थिङ्स भनेको चिज वस्तुहरू, थिङ नन लिभिङ थिङ्स दुई किसिमको छ कि छैन बाबु? एउटा लिभिङ थिङ्स, एउटा नन लिभिङ थिङ्स। एक महिनासम्म यहीँ पढाएन हामीले। अब जलाइने भनेको त नन लिभिङ थिङ्सलाई हो, लिभिङ थिङ्सलाई पनि जलाइन्छ, तर रुखहरू त लिभिङ थिङ्स हो नि, रुखहरू पनि जल्छन् नि कहिलेकाहीँ। प्रायः धेरै जस्तो जल्ने भनेको नन लिभिङ थिङ्स होइन, हो कि नै? नन लिभिङ थिङ्स नै हुन्छ जल्ने। जब चाहिँ थिङ्स कुनै चिजवस्तुहरूलाई, अब्जेक्टहरूलाई जलाइन्छ, त्यसबाट के निस्किन्छ त? धुवाँ निस्किन्छ। जब हामी कुनै पनि चिजलाई जलाउँछौँ, यो कपडालाई, यो पनि थिङ्स हो कि होइन? अनि यो मार्कर थिङ्स हो कि होइन? दाउरा थिङ्स हो कि होइन? घाँस, सुकेको घाँस थिङ्स हो कि होइन? हो, तिनीहरूलाई जलायो भने के निस्किन्छ? धुवाँ निस्किन्छ होइन? के निस्किन्छ? धुवाँ निस्किन्छ। And this smoke makes the air dirty. र this smoke, यो धुवाँले, मेक्स भनेको बनाउँछ, डर्टी फोहोर बनाउँछ। कसलाई कसलाई बनाउँछ ल धुवाँले? हो, यही त हो। हेर त, जब कुनै पनि चिज वस्तुलाई जलाइन्छ, त्यहाँबाट धुवाँ निस्किन्छ। प्रोड्युस भनेको निस्किन्छ होइन? जब यहाँ हेर त, बुझ्ने यसरी हो है। Fire produces smoke when burning things and this smoke makes the air dirty भनेको छ होइन? जब कुनै पनि, जब भन्यो यहाँबाट, जब कुनै चिज वस्तुलाई जलाइन्छ, त्यसबाट धुवाँ निस्किन्छ र त्यो धुवाँले हाम्रो वरपर भएको हावालाई के गर्छ? फोहोर बनाउँछ। फोहोर बनाउँछ कि बनाउँदैन? धुवाँले त फोहोरै बनाउला नि। धुवाँ राम्रो चिज हो र? कसैले स्मोकिङ गरे जस्तो, स्मोकिङ भनेको थाहै छ नि, गर्छन् नि। अब त्यो धुवाँले हाम्रो एयरलाई त फोहोर बनाउँछ। कुनै चिजवस्तु फोहोर कुराहरू जलाइयो, कागजका टुक्राहरू जलाइयो भने त्यसले पनि त कस्तो सेन्ट आउँछ नि। त्यो सेन्ट किन आएको? हावामा मिसियो त्यो धुवाँ, त्यसपछि फोहोर भयो हावा। त्यही फोहोर भएर हामीले चाहिँ अक्सिजन लिनु पर्यो हुन्छ नि त होइन? अक्सिजनमा त त्यही मिसिएर आउँछ। हो, त्यसले चाहिँ हाम्रो हावालाई डर्टी बनाउँछ, फोहोर बनाउँछ भन्यो। यो फुल स्टपसम्म त्यही होइन? यो सेन्टेन्स सुरुबाट लास्ट फुल स्टपसम्म एउटा सेन्टेन्स हुन्छ। त्यो सेन्टेन्सलाई नेपालीमा ट्रान्सलेट पनि गर्नु पर्यो। मिनिङ तिमीहरूलाई थाहै छ। फायर प्रोड्युसेस, आगो, प्रोड्युस भनेको उत्पादन अथवा निस्किन्छ होइन? स्मोक when burning things, जब कुनै चिजवस्तुलाई जलाइन्छ, धुवाँ निस्किन्छ। हामीले बुझ्ने त्यही त हो। कुनै चिजवस्तुलाई जलायो भने निस्किने होइन धुवाँ। अब त्यो धुवाँले के बनाउँछ त? हावालाई फोहोर बनाउँछ। रियल कुरा हो कि होइन? हो कि मैले झुटो बोले हो? होइन त? यही कुरा लेखेको छ, इङ्ग्लिसमा लेखेको छ, यसलाई हामीले नेपालीमा बुझ्ने हो है। Fire produces smoke when burning things and this smoke, र यो धुवाँले भन्नाले त्यो जलेको जुन वस्तुलाई जलाइन्छ त्यसबाट निस्केको धुवाँले होइन? This smoke the air dirty, हावालाई के बनाउँछ त? फोहोर। एयर भनेको हावा त हो नि होइन? वाइन र हावाको बारेमा धेरै पढिसक्यौँ। अब त्यसपछि अर्कोवाला पढौँ है। नेपालीमा बुझ्ने यसरी हो, ठिक छ? ल, अनि fire may burn our body parts. अब यसलाई चाहिँ तिमीहरू आफै बनाऊ है। Fire may burn our body parts. Burn भनेको जल, आवर भनेको हाम्रो, बडी भनेको शरीर, हाम्रो शरीरका अङ्ग, पार्ट्स भनेको अङ्ग, शरीरका अङ्गहरू है। यहाँ हेर त, यो अङ्ग हो, नाक अङ्ग हो, मुख अङ्ग हो, पेट अङ्ग हो, छाती अङ्ग हो होइन, खुट्टाहरू अङ्ग हो। यिनीहरू बडी पार्ट्स हुन् कि नै? बडी पार्ट्सका नाम त आउँछ नि। हेड भनेको टाउको, फिङ्गर भनेको औँला, नेल भनेको नङ, नेक भनेको घाँटी, चेस्ट भनेको छाती, स्टोमक भनेको पेट होइन? हो, ह्यान्ड भनेको हात, इयर भनेको कान, आइज भनेको आँखा भनेर यिनी बडी पार्ट्स हुन् कि नै? हो, हेर त, अब बडी पार्ट्स भनेको तिमीले थाहा पाइहाल्यो, बडी पार्ट्स भनेको के रहेछन् होइन? If we are careless, यदि, इफ भनेको यदि हो है त। We are careless, careless भनेको थाहा छ नि, बेहोसियार। Sudeep was a careless boy भन्ने एउटा च्याप्टर पढाएको थियो नि हामीले इङ्ग्लिसमा। त्यो कति केयरलेस थियो होइन? जथाभावी स्कुलबाट आउने, झोला एकतिर, मोजा एकतिर, जुत्ता एकतिर, किताब एकतिर फालिदिने होइन? यस्तो केयरलेस, कुनै पनि कुरामा एकदम सोच विचार नगर्ने होइन? कुनै पनि काममा सोच विचार नगर्ने, पछाडि के हुन्छ भन्ने एकदमै केयरलेस भनेको त्यो। केयरलेस भनेको बेहोसियार है त। धेरै मान्छे केयरलेस हुन्छन् नि। हो, यदि ल यसलाई बनाऊ त खै, Fire may burn our body. तिमीहरू रिडिङ गर्न सिक है। मैले यसलाई के भने, फायर मे, MAY मे होइन, may burn our body parts if we are careless. ल यसलाई कसले बनाउन सक्छ? आफ्नै भाषामा बनाऊ न। फायर मे बर्न, आगोले जलाउन सक्छ है।
हाम्रो बडी आगो।
कति बेला जलाउला त हाम्रो शरीरलाई आगोले? त्यही त हो ल, भन नि त। इफ भनेको यदि we are careless, सक्छ, सम्भावना जनाउँछ कि यो मे, माइट, मस्ट यिनीहरूले। भन त, ल भन बाबु, भन छिटो, कसले भन्छ? उत्तिकै पनि आफ्नै भाषामा, यहाँ नहेर, ल आफ्नै भाषामा भन न। If we are careless भनेको मैले भनिहालेँ होइन। यदि इफ भनेको यदि बडी पार्ट्स भनेको यो बर्न our, burn भने जलाउँछ आवर हाम्रो बडी पार्ट्सलाई होइन। भन त, भन नेपालीमा त।
हाम्रो बडी पार्टलाई केयरलेस नगर्यो भने,
केयरलेस गर्यो भने यदि
केयरलेस गर्यो भने यदि
हामीले केयरलेस गर्यो भने,
आगोले जलाउन सक्छ।
गुड, यदि हामीले केयरलेस गर्यौँ भने होइन, यदि हामीले केयरलेस गर्यौँ भने आगोले हाम्रो शरीरको पार्ट्सहरूलाई जलाउन, यही भने होइन त? हेर त, fire may burn our body parts, आगोले हाम्रो बडी पार्ट्सलाई जलाउन सक्छ, सक्छ सक्दैन? जलाउँछ कि नै? के गर्यो भने जलाउँछ त?
केयरलेस।
यदि केयरलेस गर्यो भने, केयर गरेन भने है, केयरलेस गर्यो भने, केयर गरेन भने होइन। केयर भनेको हेरचाह होइन। यदि हामीले केयर गऱ्यौँ भने त एकदमै केयर तरिकाले आगो बाल्यौँ त्यहाँनिर होइन, आगो बालेको ठाउँमा दाउरा सबैले सबै घरमा आगो बल्छ कि बल्दैन? कहिले कसैको केही पोलिएको छ? छैन, किनकि आगोले पोल्छ भन्ने थाहा छ, हामी एकदमै केयर गर्छौँ होइन। जथाभावी त त्यो कहिले आगो नदेखाएर होइनौँ नि हामीले होइन। हो, जथाभावी हामी केही गर्दैनौँ। यदि केयर गर्छौँ नि आगो बाल्दाखेरि, कुनै पनि ठाउँमा आगोको नजिक बस्दाखेरि ए पोलिन्छ कि भन्ने डर हुन्छ नि त मनमा, केयर त गर्छौँ आफ्नो बडीको। यदि केयरै गरेनौँ, जथाभावी यहाँनिर आगो छ, त्यहाँनिर खुट्टा लगिरहेको छ, त्यहाँनिर हात लगिरहेको छ होइन, आगो बलिरहेको छ, त्योसँग छेडछाड गऱ्यौँ आगोसँग भने त त्यसले जलाउन सक्छ बाबु। मट्टीतेल लगेर आगोको नजिक गयो भने होइन, मट्टीतेल लगेर अथवा केरोसिन होइन, के भन्छ यसलाई, पेट्रोल डिजेलको बोतल लगेर आगोको नजिक गयो भने त सक्यो त होइन। हो, यदि हामीले केयरलेस गऱ्यौँ भने के हुन्छ त? आगोले हाम्रो शरीरको पार्ट्सहरूलाई जलाउन सक्छ, सक्छ सक्दैन? हो, त्यही भएर आगोसँग छेडछाड कहिले पनि गर्नु हुँदैन। ल, त्यो कुरा बुझ्यौँ। अब त्यसपछि ल भयो भयो, अब एक्स्ट्रा कुरा गर्ने होइन। आगोले जलाउँछ, हामीले आगोसँग छेडछाड गर्नु हुँदैन भन्ने कुरा सिक्यौँ होइन। ल सिक्यौँ भन्दा पनि तिमीहरूले नेपालीमा ट्रान्सलेट गर्न सक्नु पऱ्यो, यसलाई बुझ्नु पऱ्यो है, बुझ्नु पऱ्यो, रिडिङ आउनु पऱ्यो। समटाइम्स भन्न त सबलाई आउँछ यो, कहिलेकाहीँ होइन। समटाइम्स हेर त, sometimes fire causes the, fire causes भनेको कारण होइन, the loss of properties and lives. Sometimes fire causes the loss of properties and lives. कहिलेकाहीँ आगोले के गर्छ? सम्पत्ति र बस्तीको नोक्सान पनि गर्न सक्छ होइन। कहिलेकाहीँ गर्छ गर्दैन? आगलागी भयो भने मान्छेका अरबौँ खरबौँका सम्पत्ति जल्छन् बाबु। अस्ति आन्दोलन भयो काठमाडौँमा होइन, अनि आगो त्यो एउटा नेताको घरै जल्यो होइन, त्यो भित्र के थियो? धेरै सम्पत्ति थिएन, पैसै पैसा भरिरहेको थियो होइन, घरभरि पैसा थियो, अरू अरू चिज पनि होला। जस्तो यो टेबल छ हाम्रो, यसलाई पैसा पऱ्यो होइन त? यो घरमा आगो लाग्यो भने त यो घडी जल्छ, यो टेबल जल्छ, यो व्हाइट बोर्ड जल्छ, यिनीहरू सम्पत्ति होइन त? आगो लागि भयो भने त्यो जल्छ। सिंहदरबारमा आगो लागि भयो, कति नोक्सान भयो होइन। हो, कहिलेकाहीँ सम्पत्ति र
हामी भित्र भएपछि हामी पनि मर्छ।
बस्तीहरूमा उहाँ हेर त, एउटा अमेरिकामा लस एन्जलस भन्ने ठुलो सहर थियो अमेरिकाको, कति ठुलो सहर थियो, कति ठुला ठुला बिल्डिङ थिए होइन, कति ठुला ठुला घरहरू थिए। आगो लागि भयो र सब खरानी बस्ती। कहिले आगो त्यस्तो चिज हो होइन त, आगोले सब बस्ती ध्वस्त पनि बनाउन सक्छ, सम्पत्तिको पनि नोक्सान गर्न सक्छ भनेर है। यो सेन्टेन्सले कहिलेकाहीँ, फेरि सधैँ गर्दैन नि त, कहिलेकाहीँ त हो नि, कहिलेकाहीँ लागिदिन सक्छ, कहीँबाट आउनु सक्छ आगो, कसैले जान जानी पनि लगाइदिन सक्छ होइन। हो, कहिलेकाहीँ सिलिन्डर ग्यास पड्किन्छ, सिलिन्डर ग्यास पड्क्यो भने आगो लाग्छ होइन, नोक्सान हुन्छ, क्षति हुन्छ, सम्पत्तिको नोक्सान हुन्छ र बस्तीको पनि नोक्सान हुन्छ, क्षति हुन्छ, बस्तीलाई नै जलाउन सक्छ। त्यो बस्तीमा सम्पत्ति हुन्छ मान्छेको होइन, प्रोपर्टिज भनेको सम्पत्ति हुन्छ, त्यसलाई पनि नोक्सान गर्छ होइन, क्षति पुर्याउँछ नि। हो, त्यो भन्न खोजेको।
है। आगो भन्ने चिज यस्तो, हामी आगो बिना बाँच्न पनि सक्दैनौँ। आगोसँग छेडछाड गऱ्यो भने हामीलाई पनि आगोले नष्ट गरिदिन्छ है।
Yes, sir.
हो, यस्तो चिज हो fire. Fire is very dangerous to us है। हाम्रो लागि फायर डेन्जरस पनि हो, हामी आगो बिना बाँच्न पनि सक्दैनौँ, हाम्रो लागि हेल्पफुल पनि हो है, आवश्यक पनि हो। Fire is necessary, fire आवश्यकता पनि हो, फायर डेन्जर पनि हो है। ल अब चाहिँ यो पढिसकेपछि कहाँ हो बाबु? ए तल हो, ल ठिक छ। पोइन्ट्स टु रिमेम्बरमा जाउँ है। यो च्याप्टरको समरी लेखेको छ, यसमा थोरै समरी लेखेको छ है त, थोरै समरी लेखेको छ।
Yes, sir.
यसलाई मसँग रिडिङ गर, त्यसपछि तिमीहरू आफै बनाउन सक्छौ नेपालीमा है। लाइट, यसलाई भन्न सबलाई आउँछ युपिजी, LIGHT light हुन्छ भने थाहा भयो नि, लाइट बलिरहेछ।
Light. Yes, sir. Yes, sir.
Light And HEAT के हुन्छ?
Light. And
हेट होइन नि, HATE hate हुन्छ। हेट भनेको मन नपराउनु, घृणा गर्नु हो, त्यो मिनिङ लेखेको छु। HEAT hit हुन्छ, हिट भनेको ताप है। Energy can be obtained भन त, हो ओबी अफ हुन्छ कि नै, TAI टे न ड टेन्ड, अब्टेन्ड भन्ने है।
Energy. Can be obtained. Yes, sir. Obtained.
Obtained यसरी नै हो रिडिङ गर्ने। अब्टेन्ड भन त, Obtained भनेको प्राप्त गर्नु, पाउनु है।
Obtained.
अब्टेन्ड भनेको प्राप्त गर्नु अथवा पाउनु पनि हो है त। नेपाली मिनिङ लेखा छैन तिमीहरूलाई मैले 650मा यो अब्टेन भन्ने आएको छैन है। अब्टेन भनेको पाउनु हो है। पछि अर्को क्लासमा गएर लेखाउँला म। From different sources, sources, sources हो।
From different sources. Sources. Sources.
ल अब पहिला यसलाई रिडिङ मात्रै गरौँ अनि त्यसपछि नेपालीमा बुझाउँला है। यसलाई इलेक्ट्रिक भन्न आउँछ, ईबाट इएलईले सिक आधा ट आरआइरी सी फेरि क होइन, इलेक्ट्रिक होइन, इलेक्ट्रिक भन त यसरी हो है रिडिङ गर्ने, बुझ्ने चाहिँ यसरी है त।
Electric. Electric.
इलेक्ट्रिक भन्नुभयो, ठिक छ। बल्ब, बियुएलबी बल्ब भन्न सबैलाई आउँछ नि त्यो बल्ब, यही हो इलेक्ट्रिक बल्ब होइन त।
Bulb. Yes, sir. Sir, yes, sir.
हजुर Bulb छ, ल ठिक छ।
Yes.
एस बियुएलबिएस छ होइन, बिएस। ल इलेक्ट्रिक बल्बहरू होइन, बल्ब्स भनेको एउटा मात्रै भएन कि अब यस थपेर धेरै बल्बहरू हुन्छ कि नै। बल्ब एउटै किसिमको हुन्छ इलेक्ट्रिक बल्ब, कस्तो झिलमिली टाइपको पनि हुन्छ नि एउटा होइन, हो इलेक्ट्रिक बल्ब्स। टर्च लाइट्स, यसलाई टर्च लाइट्स भन्न जान्नु पऱ्यो नि होइन, TORCH torch, LIGHTS lights, torch lights भन्नु पऱ्यो है, बुझ्यौ?
Yes, sir.
Torch lights. The sun, The sun किन भयो कसैलाई थाहा छ नि?
The sun.
यो युनिभर्समा जुन चिज पनि, यो ब्रह्माण्डमा जुन चिज पनि एउटा मात्रै छ, योभन्दा अर्को छैन, त्यसको अगाडि जहिले पनि द लाग्छ है। हेर त, the sun, सन एउटा मात्र छ कि छैन?
Yes, sir.
काहीँ कि दुईटा सूर्य देखेका छौ? छैन नि।
No, sir.
हो, the sun. The moon, the moon पनि किन भयो? मुनको अगाडि द किन लाग्यो? चन्द्रमा पनि एउटै मात्रै छ होइन, the moon. अनि त्यसपछि the stars होइन, ताराहरू।
Star.
And fire are the main sources of light है। मैले तिमीहरूलाई पढाएँ पढाएन? इलेक्ट्रिक भन त, bulbs, torch lights, the sun, the moon, the stars and fire are the main sources of light.
Electric. Bulb. Torchlight. The sun. The moon. The stars. And fire are the main sources of light.
अब यो पढौँ, the sun,
The sun,
कमा होला है, fire, electric, heaters.
fire, electric, heaters,
Heater, तिमीले हिटर देखाएको छौ कि छैन? एउटा त्यसमा हाल्ने सकेट, त्यसको तार चाहिँ उसमा बिजुलीमा हाल्ने होइन, त्यहाँबाट टक्क अन गर्ने, त्यहाँबाट अनि तातो फाल्छ त्यसले है, आगो जल्छ, तातो हुन्छ। हिटर देखिहाल्छौ पछि, heaters, cylinder, gas and kerosene stoves are some sources of heat energy.
cylinder, gas, and kerosene, stoves are some sources of heat energy.
यति भन्न त आयो होइन।
अब लास्ट सेन्टेन्स छ, heat energy is needed for cooking food, keeping our body warm and more.
Heat energy is needed for cooking food, keeping our body warm and More.
ल, यसलाई चाहिँ रिडिङ गरेर सिद्ध्यौँ हामीले। अब चाहिँ यसलाई नेपालीमा ट्रान्सलेट गरौँ है। है त, यसको यो बुकको पुरै समरी हो यो चाहिँ हामीले पढेको। लाइट एन्ड हिट एनर्जी, यहाँ सुन त, अब वानले चाहिँ ट्रान्सलेट गर्छ है। Light and heat energy can be obtained from different sources भन्यो। कसले बनाउन सक्छ यसलाई? सोर्सेस भनेको स्रोतहरू है। Light and heat energy, एउटा लाइट एनर्जी, एउटा हिट एनर्जी होइन, can be obtained
sir
from, हजुर ल ठिक छ, ठिक छ। ल भन त, light and heat energy can be obtained from different sources. बनाऊ छिटो, ल वान क्लासले बनाऊ। Light and heat energy can be obtained from different sources.
किन छैन?
ल भन, कसले बनाउन सक्छ? पाउनु, प्राप्त गर्न सकिन्छ। बस्ने अहिले। ल मै बनाउँछु है त। लाइट र हिट एनर्जी दुईटा, एउटा लाइट एनर्जी हुन्छ, हेर त लाइट एनर्जी, एउटा हिट एनर्जी हुन्छ होइन, हो कि नै? लाइट र हिट एनर्जी डिफ्रेन्ट सोर्सहरूबाट पाउन, प्राप्त गर्न सकिन्छ भन्यो है। यहाँ हेर त, ल कसरी बुझ्ने भनेपछि फ्रम भनेको बाट हो कि होइन, डिफ्रेन्ट भनेको फरक, सोर्सेस स्रोत, फरक फरक स्रोतहरूबाट, फरक फरक स्रोतहरूबाट लाइट र हिट एनर्जी पाउन सकिन्छ होइन, यही त हो, पाउन सकिन्छ, प्राप्त गर्न सकिन्छ। डिफ्रेन्ट सोर्सहरूबाट लाइट एनर्जी र हिट एनर्जी प्राप्त गर्न सकिन्छ। अब त्यो डिफ्रेन्ट सोर्सहरू के के हुन् त, यहाँ तल दिएको छ। लाइट एनर्जीको सोर्सहरू के के हुन् हामीले पढिसकेका छौँ। हिट एनर्जीको सोर्सहरू के के हुन्। लाइट एनर्जीको सोर्स भनेको जहाँबाट हामीलाई उज्यालो मिल्छ है। लाइट भनेको उज्यालो हो कि होइन, जहाँबाट हामीलाई उज्यालो मिल्छ। जस्तो अहिले यो टर्च छ, यो इलेक्ट्रिक बल्ब लाइट एनर्जीको सोर्स हो कि होइन, यसले हामीलाई उज्यालो दिइरहेछ भने यो त स्रोत भयो नि त, सोर्स भयो नि त। The sun light उज्यालो दिन्छ कि नै सनले? The moon उज्यालै दिन्छ, the stars उज्यालै दिन्छ होइन। हामीलाई उज्यालो दिने स्रोतहरू इलेक्ट्रिक बल्ब लेखा होला, यहाँ तल लेखा छ है। ल अब लाइट एनर्जीको सोर्सहरू के के हुन् त है। लाइट एनर्जी र हिट एनर्जी हामी डिफ्रेन्ट सोर्सबाट पाउन सक्छौँ भन्यो पहिलो सेन्टेन्सले है त। पहिलो पोइन्टले के भन्यो भने लाइट एनर्जी र हिट एनर्जी हामी डिफ्रेन्ट सोर्सबाट प्राप्त गर्न सक्छौँ होइन, डिफ्रेन्ट सोर्सबाट प्राप्त गर्न सकिन्छ भन्यो। अब त्यसपछि यहाँ लेखेको छ इलेक्ट्रिक बल्ब है। इलेक्ट्रिक बल्ब भनेको यही होला जुन यो जलिरहेको छ, देखियो, यो इलेक्ट्रिक बल्ब हो कि होइन? टर्च लाइट ब्याट्री सबैले बालेको छौँ, मोबाइलको टर्चै हुन्छ, सबै चिजको टर्च हुन्छ होइन। टर्च देखाएको छौ नि, त्यो टर्च के गर्छ? टर्चको काम के बाबु? उज्यालो हो, उज्यालोको लागि होइन त हो। इलेक्ट्रिक बल्ब, यो बल्बको काम के? उज्यालोको लागि होइन त हो। The sun, सूर्यले उज्यालो दिन्छ कि नै? The moon, राति जुन लागेको बेला उज्यालो हुन्छ कि हुँदैन? The stars, आकाशका ताराहरू लागेको बेला उज्यालो हुन्छ कि नै? एन्ड फायर, आगोले पनि के गर्छ?
उज्यालो दिन्छ।
दियो बाल्यो भने, मैनबत्ती बाल्यो भने, आगो बाल्यो भने त्यो ठाउँमा उज्यालो हुन्छ कि नै होइन? हो। के गर्ला यिनीहरू? And fire are the main source of light. हेर त, source of light electric bulb, यो बल्ब भयो, टर्च लाइट भयो, सूर्य भयो, चन्द्रमा भयो, ताराहरू भए, आगो के हुन् त? लाइटको सोर्सहरू हुन्। What are the sources of light भन्यो भने के भन्न सक्छौ त? Electric bulb, torch light, the sun, the moon, the stars and fire are the main source of light भनेर एन्सर दिनु पर्यो है। बुझ्यौ नि? What are the sources of light भनेपछि जसले चाहिँ हामीलाई उज्यालो दिन्छ तिनका नाम लेख्नु पर्यो है। सोर्स अफ लाइट भनेको त लाइटको स्रोतहरू हो नि त हैन, जसले हामीलाई उज्यालो दिन्छ, तिनीहरूका नाम लेख्नु पर्यो, सोर्स अफ लाइट। ठिक छ, के लेख्नु पर्यो? Electric bulb, torch light, the sun, the moon, the stars and fire are the main source of light भनेर यसरी आन्सर लेख्न सक्नु पर्यो है। अनि मात्र 4 क्लासमा जान्छौ तिमीहरू। अब यो त लाइटको सोर्स भयो बाबु, अब हिटको है, हिटको सोर्स the sun, पढ त, the sun, fire, electric heaters, cylinder gas and kerosene stoves are some sources of heat energy.
The sun, the sun, fire, electric, heater, cylinder gas, and kerosene, stove are some sources of heat energy.
ल हेर त यहाँ के के हिट एनर्जीको मेन सोर्स के के रहेछ नि त, यहाँ हेर त हिट एनर्जी लेखेको छ कि छैन?
Yes, sir.
ल यसको मेन हिट भनेको ताप हो कि नै? ताप शक्तिको स्रोतहरू के के हुन् भनेर भन्यो भने के भन्नु पर्यो? हामीलाई जहाँबाट तातो हुन्छ है, सूर्यबाट तातो हुन्छ कि नै बाबु?
Yes, sir.
आगोबाट तातो हुन्छ कि नै?
Yes, sir.
होइन? इलेक्ट्रिक हिटर, हिटर बाल्यो भने तातो हुन्छ कि नै?
Yes, sir.
हो, जहाँबाट हामीलाई तातो मिल्छ नि त्यो भनेको सोर्स अफ हिट भयो है, हिट एनर्जी।
Yes, sir.
बुझ्यौ नि? अब यहाँ हेर त, सूर्यले लाइट पनि, लाइट एनर्जीको सोर्स पनि भयो, सन चाहिँ हिट एनर्जीको पनि सोर्स भयो। सूर्यले उज्यालो पनि दिन्छ, सूर्य तातो पनि हुन्छ होइन, दुइटै भयो नि त होइन।
Yes, sir.
The sun, आगो भयो। हेर त हिट एनर्जीको सोर्सहरू के के रहेछन् त सुस्मिता? The sun Surya, fire आगो भयो, इलेक्ट्रिक हिटर विद्युतीय के हो त, त्यो हिटर बिजुलीबाट चल्छ कि चल्दैन?
Yes, sir.
हो। सिलिन्डर ग्यास, मैले भन्नुपर्छ सिलिन्डर ग्यासको आगो जल्छ नि हो।
Yes, sir.
एन्ड केरोसिन स्टोभ, मट्टीतेलबाट जल्ने स्टोभ हुन्थ्यो पहिला है, त्यही हो केरोसिन स्टोभ भनेको, जहाँबाट खाना बनाइन्थ्यो त्यहाँबाट पनि तातो मिल्छ कि मिल्दैन?
Yes, sir.
हो। Are some source of heat energy, यिनीहरू चाहिँ के हुन् त? हिट एनर्जीको केही सोर्सेस हुन् है।
Yes, sir.
रोकिया त छैन बाबु, भनिरहेछ नि। ल ठिक छ। अब चाहिँ यो भिडियो किन बनाएको भने पछि हाल्दाखेरि युट्युबमा अपलोड हुन्छ है, युट्युबमा अपलोड हुन्छ, म नभएको बेला यो क्लास चल्छ, प्रोजेक्टरबाट चल्छ है।
Yes, sir. Yes, sir.
यदि म नभएको बेला यो च्याप्टर प्रोजेक्टरबाट चल्छ, टेक्नोलोजीको युज गरेको है।
Yes, sir.
ल पछिसम्म काम पनि लाग्छ। हजुर अहिले बस। हिट एनर्जीको source, what are the sources of heat energy, heat energy भन्यो भने भन्न सक्छौ नि। हेर त The sun, जहाँबाट हामीलाई तातो मिल्छ ती कुराहरूको नाम लेख्नु पऱ्यो होइन।
Yes, sir.
Electric heater, cylinder gas, kerosene stoves are the fire होइन। फायर त छुटाउनै भएन, आगैबाट हो नि हामीलाई तातो मिल्ने होइन।
Yes, sir.
यिनीहरू चाहिँ हिट एनर्जीको सोर्सहरू भए है।
Yes, sir.
अब लास्ट सेन्टेन्स छ हिट। अब मसँग पढ त पहिला हिट, HEAT जुनसुकै ठाउँमा लेख्यो भने यसलाई हिट भनेर पढ्नु पऱ्यो, प्रोनाउन्सिएसन यसको हिट भन्नु पऱ्यो है, Energy नै भन्नु पऱ्यो।
Heat. Yes, sir.
यो जहाँ पनि 10 क्लासमा जाऊ, 12 क्लासमा जाऊ, यो इनर्जीलाई त्यहाँ पनि यही लेखिने हो, त्यहाँ पनि यही भनिदिने हो, एनर्जी नै भनिदिने हो है।
Yes, sir.
Energy भनेको शक्ति, एनर्जी is needed, हेर NEED need हुन्छ होइन, निड भनेको के हो?
Energy is needed. आवश्यक।
आवश्यक, इडी थप्यो V2 भयो, निडेड
खायो।
खायो रे होइन नि, needed for cooking food, keeping our body warm and more.
Needed for cooking food, keeping our body warm and more.
अब यसले के भन्न खोज्यो भने heat energy is needed for cooking food. के हिट एनर्जी के का लागि आवश्यक हुन्छ त? खाना बनाउनको लागि आवश्यक हुन्छ। कुकिङ फुड भनेको खाना बनाउनु होइन। र किपिङ our body warm, हाम्रो शरीरलाई न्यानो राख्न, वार्म भनेको न्यानो, तातो होइन। हिट Energy हाम्रो शरीरलाई तातो राख्नलाई हिट एनर्जी चाहियो कि चाहिएन?
Yes, sir.
चाहियो कि चाहिएन?
Yes, sir.
हो, हिट एनर्जी किन चाहियो? एउटा खाना बनाउनको लागि लेखाएको छ, एउटा हाम्रो शरीर न्यानो राख्नको लागि, र अरू अरू काम, मोर भनेको अरू अरू काम पनि गर्नको लागि हिट एनर्जी चाहिँ आवश्यक पर्छ भनेको है। बुझ्यौ नि?
Yes, sir.
Heat energy is needed for cooking food, खाना पकाउनु, फर भनेको लागि होइन, एफआर For भनेको लागि होइन त, खाना बनाउनको लागि, किप भनेको राख्नु, our body warm हाम्रो शरीरलाई न्यानो राख्नको लागि र अरू अरू कामको लागि पनि हामीलाई हिट एनर्जी आवश्यक पर्छ भनेको है।
Yes, sir. Yes, sir. Yes, sir.
बुझ्यौ? हिट एनर्जी त्यही होइन आवश्यक पर्ने हो।
Yes, sir. Yes, sir.
यति चाहिँ पढ्यौँ हामीले। ल अब रिडिङ गर्ने पालो चाहिँ युकेजीले रोल नम्बर 2। ल, रोल नम्बर 2 ले चाहिँ रिडिङ गर्छ। ल, रोल अगाडि आऊ। हो, ल।
देखिन sir.
देखिएन?
No sir. देखिन सर। पुरै सर।
अहिले देखियो? ल, पढ त।
Fire. Fire.
Produces.
Producer. Produces.
Smoke.
Smoke. Smoke.